Hello guys, welcome to my channel. So guys, मैले यो चाहिँ अनलाइन मगाएको छु है। तपाईहरुले पनि हेरिरहनु भएको होला कस्तो हुन्छ। मैले पनि फर्स्ट टाइम मगाएको, अब हेर्दा चाहिँ मजाको छ। सो विराटनगरबाट मगाएको हो, म चाहिँ अहिले काठमाडौँमा छु। पठाउनु चाहिँ पठाएको छ, 2 दिनमा डेलिभरी हुन्छ भन्थ्यो, लाउनु चाहिँ एक हप्ता जति लगायो, आउनु चाहिँ आयो, पठाउले ल्याइदिएको थियो। सो अनबक्सिङ म तपाईहरुकै अगाडि गर्छु, कस्तो छ है त। सो नयाँ साथीहरू हुनुहुन्छ भने फर्स्ट अफ अल सब्सक्राइब गर्नु नभुलिदिनु होला। यो चाहिँ प्राइस चाहिँ कति पर्यो भन्नुहुन्छ भने नि 3350। यसको प्राइस चाहिँ 3000 थियो, 350 चाहिँ के जति डेलिभरी लेखाएछ। ओ यो एउटा छ, यसमा बिल छ है। यसमा छन् 2900 999 को हो यो। 350 डेलिभरी चार्ज लाग्यो। सो फाइनली प्लास्टिक ऱ्यापिङ गरे रहेछ नर्मल। अब यसलाई अरू कस्तो गर्ने र है। सो अब चाहिँ च्याट्ट माल निकाल्दैछु है म। माल त निकाल्दैछु, यो हावा लिक हुने खालको परेछ भने रिफन्डको पनि मैले केही कुरा गरेको छुइनँ गाइस है। सो माल बाहिर निस्किसक्यो। अब यसको खोल्ने भनेको यस्तरी नै रहेछ। सो यसलाई एक साइडबाट मात्र मैले खोलेँ है। ओ ल यो अनि यसको हामीसँग हुँदो रहेछ सेट, यो पम्पसम हाल्ने है। यसलाई पनि हेरौँ, यो पम्पसम होला। अब यो फर्स्टमा हामी यसलाई नै ओपन गरौँ है। ओहो, फोटोमा त दुईवटा देखाएको थियो, यहाँ त दुईवटा छैन क्या गाइस यार, खुट्टा राख्ने पनि देखाएको थियो। तर यो भर पर्दो चाहिँ छैन है, प्लास्टिक एकदमै नर्मल खालको कपडा रहेछ है। ओ my God, डुबाए पापी मायाले भने जस्तो यार। ल यार, ए खुट्टा राख्ने पनि रहेछ है यो पनि। ओहो, अब यो रहेछ यस्तो, तर यो धेरै चाहिँ टिक्दैन है, एकदमै कमजोर खालको प्लास्टिक छ। किनभने यो टायर जस्तो टाइपको भएको भए टिक्थ्यो होइन, यो एकदमै लो छ। बिल्ड क्वालिटी चाहिँ एकदमै एकदमै कामै नलाग्ने छ है। सो गाइस, म यसलाई फुलाएर पनि देखाइहाल्छु तपाईँहरूको अगाडि लाइभ। बिल्ड क्वालिटी एकदमै नराम्रो, नफस्नु होला है तपाईँहरू। यहाँ रहेछ यसको हावा हाल्ने है, हावा त मुखले हाल्दा पनि हुन्छ क्या हो, नेपाली जुगाड नलगाउँ। यसको यहाँ छ, यसैलाई ओपन गरौँ। एकदमै लो क्वालिटी है गाइज यो चाहिँ, कसम होला। यो पहिलो कुरा त मलाई लागिराखेको छ यो पुरा लिक नै हुन्छ है। यदि लिक भएन भने पनि धेरै दिन चाहिँ यो टिक्ने खालको होइन। देख्न सक्नुहुन्छ यस्तो आउँदो रहेछ। सो वा वा, कसरी गर्ने हो I don't know, केही भने पनि छैन यहाँनिर। यसलाई यसरी हाल्ने र थाकै थाक रहेछ। ए पम्प हाल्ने पनि यस्तो गर्ने, अनि पम्पै यस्तो छ। अनि अब पम्प हालेँ है त मैले गाइस, पम्प हालेँ है त, वेट गर्नुहोस् है त। यो चाहिँ पम्प चाहिँ यस्तो रहेछ, अन अफ गर्ने यहाँ छ, यो तिनवटा रहेछ, दुलोमा हावा हाल्नुपर्ने हो। यसलाई अन गरिसकेपछि आफै यो मेरो मिलेन। ओ अब हालौँ है त, यसको यहाँ छ यस्तो।
छैन। हल्का फुल्लिँदैछ देख्न सक्नुहुन्छ, तर काम छैन। योभन्दा छिटो चाहिँ यसरी हुन्छ है, योभन्दा छिटो चाहिँ है। मेरो खोइ त यो अलिकति पनि भरिएकै छैन। यो बिल्ड क्वालिटी पनि एकदमै लो छ। हो भने यो चाहिँ एकदमै मोटर तातिएर तातो आइसक्यो है, मोटरै तातिएर अब चाहिँ हावै तातो आइसक्यो। अनि भन्नु होला अब तपाईँहरूले के गर्ने यसलाई, मेरो पैसा त खेर गइहाल्यो। उठो गाइस, उठो उठो।
भएको छैन।
हेर्दा राम्रो माछा पुच्रे भनेपछि यो चाहिँ नि मान्छे बस्ने चाहिँ होइन कि, यो चाहिँ यसो सजाएर राख्ने मात्र है गाइज। यो केटाकेटी सानो 2-3 महिनाको नानीहरूलाई सजाएर राख्नुहुन्छ है। हेर्दा त यार गजबको छ है। गेम स्याम म चाहिँ गेम खेल्दा अब ज्यान धेरै दुखो भनेको, यो त म बस्दा त फाट्ला जस्तो छ यार। आहा क्या लग्जरियस फिल भइराखेको यार। मासला बिजनेस ग्रुपको प्लेनमा पनि यतिको, बिजनेस ग्रुपको प्लेनमा पनि यतिको मजा आउँदैन। तर के गर्ने, यो त म चढ्ने बित्तिकै फाट्ला जस्तो छ। अनि म फेरि हावा हाल्छु है गाइज फुल। अब कता अब हावा हाल्ने नै मैले हराएँ कि, यहाँ छ है। तर यो हावा टन्नै हालेर पनि टिक्छ जस्तो लागेन मलाई। समस्या चाहिँ मलाई त्यहाँनिर लाग्यो गाइज होइन। कुरो सही हो, यहाँबाट हावा जान्छ तर हावा लिक हुँदैन। दिमाग चाहिँ लागै हो है।
एकचोटि भराउँदा चाहिँ यो के जति नै यही गइसक्छ जस्तो लाग्यो है मलाई।
अझै भए छैन।
यो पक्कै यो धेरै चाहिँ टिक्दैन है, लिक हुन्छ हावा। यो पम्पले भन्दा चाहिँ मुखले ठिक होला जस्तो लाग्यो। पम्पले त यो फ्याल्नै सकेन नि। अब अरू अप्सन केही छ त? यो रहेछ खास हो क्या र लास्टमा यो रहेछ कुरो चाहिँ।
हाल हाल हाल, एकछिन 2 सेकेन्ड हाल्छ अनि रोक्छ नि।
अब हावा हाल्नुलाई त पम्पले पनि त पसाउनु पर्यो। यो यस्तै हो के, यो ठुलो मान्छेको लागि बनेकै होइन यो। योभन्दा बढी पम्पले यो हावै हान्न सक्दैन। योभन्दा बढी पम्पले हावा हान्नै ठेल्नै सक्दैन के है यो।
मुखले हाल्न सक्न रे त्यति त।
लु अब योभन्दा त पस्दैन।
एकछिन।
ल फाइनली गाइज योभन्दा चाहिँ पस्दैन। म तपाईहरुलाई देखाउँछु मेरो। ल है हेर्नु होला, एकदमै दामी छ यो चाहिँ। फिल चाहिँ राम्रै आयो, भाइब चाहिँ अब चट्ट गलेको बेला यसो बस्दा पनि भयो है। तर कुरा के छ भने यो ठुलो मान्छेको लागि चाहिँ होइन, यो चाहिँ ठुलो मान्छे बस्यो भने चाहिँ एकै तालमा फाट्छ है। अब म यसको खुट्टापट्टिको पनि देखाउँछु है त, सेटमा के के आउँछ। यसको यो खुट्टापट्टिको भयो, यसलाई पनि पम्प हालेर खुट्टा राख्ने हो यो, म देखाउँछु तपाईँहरूलाई। खुट्टापट्टिको चाहिँ यो भयो, तर खुट्टा राख्ने पम्प हाल्ने ठाउँ छैन यसको है। यो खास निस्किने बनाउनु पर्ने, अलरेडी यो निस्किँदैन, जोइन गरिदिएर छ। अब कहाँबाट हाल्ने पम्प? यस्तो पनि हुन्छ त यार। ओ यसले ठेलेपछि जाने रहेछ, सही हो।
आज सन्डे भयो, यो हावा कति दिनसम्म टिक्छ म त्यो पनि तपाईहरुलाई रिभ्यू गर्छु है त गाइजहरू। वास्तवमा चाहिँ यो तपाईहरुले नकिन्नु नै सजेसन गर्छु म चाहिँ है। अब के भन्ने, किनिहाल्नु भएछ भने चाहिँ ठिकै छ। जस प्राइस घटिया छ, पहिले 5000 थियो भने अहिले चाहिँ 3000मा झरिएको छ, 3300मा आइपुगिहाल्छ, 3350मा। योभन्दा दह्रो यसले पम्प हाल्नु सक्दैन, योभन्दा दह्रो पम्प हाल्न सक्दैन गाइस है रहेछ। जस यो चाहिँ केटाकेटीलाई चाहिँ दामी छ। अब चट्ट यहाँ बस्ने, यहाँ खुट्टा राख्ने। यो त राम्रो भयो भए क्याफेहरूतिर दामी चल्थ्यो नि होइन, तर राम्रो छैन कि। अब सुत्दा पनि भयो, आनन्द लुगा ओर्यो, के गजब छ जिन्दगी, सुत्दिने। हेर्नुहोस् त, 3500मै चाहिने बेड अनि चट्ट सोफा पनि, त्यो पनि यस्तो दामी। आहा, तर नकिन्नु होला है गाइज, यो बिल्ड क्वालिटी यति कमजोर छ, प्लास्टिकको एकदमै त्यो प्लास्टिकको थैलो जतिको पनि मोटो छैन। यो चाहिँ खास टायर हुन्छ नि, ट्युब टाइपकोले बनाए भए चाहिँ कसम होला यो यति धेरै दामी हुन्थ्यो। तर यो चाहिँ एकदम बिल्ड क्वालिटी एकदमै लो छ। सायद अब पहिले 5000मा आएको थियो, त्यो राम्रो थियो र अलिक प्राइस हाई भएको हो कि होइन। यो चाहिँ एकदम बिल्ड क्वालिटी चाहिँ यस्तो छ कि त्यो ज्याकेटको वाटरप्रुफ हुन्छ नि, जुन नर्थ फेस ज्याकेटको, त्यस्तो कपडा छ यहाँ। अनि कहाँ यसले अब मान्छे बस्नु ढान्छ, त्यही भएर। सो गाइज, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला, यस्तो माल चाहिँ नकिन्नु होला है तपाईँहरूले। Thank you guys है। मैले यो हावा कति दिनमा गइसक्छ त्यो पनि म तपाईँहरूलाई देखाउने।